नमस्कार, रेडियो हाम्रो पाइलाको आफ्नै उत्पादन कार्यक्रम आजको समीक्षामा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्माको। तपाई यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटमा www.hamropailafm.org.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। यस्तै तपाई कुसेको थर्पु बार्मामा रहेको रेडियो पृथ्वी एफएम
102.2 मेगाहर्जबाट
एकैसाथ कार्यक्रम आजको समीक्षा सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम रेडियो हाम्रो पाइलाको युट्युब च्यानल पाइला एफएममा गएर सब्स्क्राइब गरेर पनि हाम्रा कार्यक्रमहरू नियमित नोटिफिकेसन प्राप्त गर्न र आफूले चाहेको बेला सुन्न सक्नुहुनेछ। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा तपाई पाइला एफएम र पाइला न्युज जाजरकोट पेज फलो गरेर पनि कार्यक्रमबारे जानकारी पाउन सक्नुहुनेछ। आजको समीक्षा समाजमा हुने विभिन्न सार्वजनिक सरोकारका विषयमा केन्द्रित हुने गर्छ। हरेक दिन यसै समयमा तपाई रेडियो हाम्रो पाइला र पृथ्वी एफएम कुसे मार्फत आजको समीक्षा हरेक दिन यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा दिनभर यस क्षेत्रमा हुने विभिन्न गतिविधिहरूमा समीक्षात्मक बहस छलफल गर्नेछौँ। कहिलेकाहीँ विभिन्न चिर परिचित व्यक्ति विशेष र आवाजविहीनहरूको आवाज पनि हामी सुनाउने प्रयास गर्नेछौँ। रेडियो हाम्रो पाइलाबाट तपाई आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रम रेडियो हाम्रो पाइलाबाट तपाई आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रममा तपाई सहभागिता जनाउन सक्नुहुनेछ। दिनभर भएका गतिविधिमा तपाईको सहभागितामा केही कमी कमजोरी भएमा पनि यसो भन्न खोजेको हो, यसो भयो भनेर पनि सम्बन्धित सरकारवालाहरूलाई एक्सक्युज गर्ने एउटा माध्यम पनि यो आजको समीक्षा कार्यक्रम बन्न सक्छ। तपाई कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 9864792580 मा टेलिफोन गरेर पनि आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउन सक्नुहुनेछ। यो कार्यक्रममा आफ्नो विज्ञापन बजाउन तथा कार्यक्रम प्रायोजन गर्न चाहनुहुन्छ भने रेडियो हाम्रो पाइलाको कार्यालयमा सम्पर्क गर्नुहोला। यो जानकारीसँगै कार्यक्रमको सुरुमा सुनौ यो जानकारीमूलक सन्देशबाट। भेरी नगरपालिका नगर कार्यपालिकाको कार्यालय पशुपन्छी शाखा खलङ्गा जाजरकोटको सूचना।
डिभिजन वन कार्यालय जाजरकोटको अत्यन्त जरुरी सूचना।
यस जाजरकोट जिल्लाको भेरी नगरपालिका लगायत जिल्लाको विभिन्न ठाउँहरूको वन क्षेत्रमा भूकम्प पीडितको नाममा टहरा, घर, छाप्रो तथा पक्की संरचना निर्माण गर्न लागेको भनी सूचना प्राप्त भएको छ। वन क्षेत्रभित्र त्यसरी संरचना निर्माण गर्नु वन ऐन र नियमावली अनुसार दण्डनीय अपराध हो। त्यसरी गर्न लागेको व्यक्तिलाई वन ऐन अनुसार घर, टहरा, छाप्रो वा अन्य संरचना जफत गरी 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय गरी सो जग्गा राष्ट्रिय वनमा समावेश गर्ने कानुनी व्यवस्था रहेकोले कोही कसैले भूकम्प पीडितको नाममा वा अरू कुनै बहानामा त्यस्ता गैर कानुनी काम नगर्न नगराउन हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। त्यस्तो गरे गराइएको कोही कसैले थाहा पाएमा नजिकको सब डिभिजन वन कार्यालय वा प्रहरी चौकीमा खबर गरिदिनु हुन सम्बन्धित सबैलाई अनुरोध गरिन्छ।
डिभिजन वन कार्यालय जाजरकोट।
यो जानकारीमूलक सूचनापछि अब पालो भएको छ कुराकानीको।
श्रोता, आज हामी जाजरकोटमा भूकम्प पश्चात मानवाधिकार हननका घटनाहरू, त्यसैगरी मानवाधिकार उल्लङ्घन भएका विभिन्न खालका कुराहरू पटक पटक बाहिर सुन्नमा आइराखेको अवस्था थियो भने अहिले बिस्तारै हरेक व्यक्तिको मानवाधिकारलाई सम्मान गर्नका लागि विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले विभिन्न नीतिगत रूपमा समस्याहरू समाधान गर्नका लागि उपायहरूको खोजी गर्दै राहत, पुनर्स्थापना लगायतका विभिन्न प्याकेजहरू चाहिँ सञ्चालन भइराखेका छन् र त्यसै सिलसिलामा अस्थायी टहराहरू बनिराखेको अवस्था छ र थप केही बन्ने अपेक्षा र आशा गरिएको छ। यो बीचमा मसँग अहिले प्रत्यक्ष कुराकानीको क्रममा हुनुहुन्छ जाजरकोटका मानवअधिकार कर्मी एवं एमनेस्टी इन्टरनेसनल ग्रुप 77 का संयोजक खम्ब जंग शाह। उहाँ रेडक्रस कर्मी पनि हुनुहुन्छ कर्णाली प्रदेशको।
नेपाल रेडक्रस सोसाइटीको उपमहासचिव पनि हुनुहुन्छ, विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँसँग मानवाधिकार हनन लगायतका विषयमा केन्द्रित भएर मानवाधिकारको अवस्था, त्यसै गरी राहत पुनर्स्थापनामा यहाँका विचारहरू हामी कार्यक्रममा सुन्नेछौँ। रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज सँगै रहनुहोला।
कार्यक्रम आजको समीक्षामा आज हामीसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश कार्य समितिका उपमहासचिव तथा एमनेस्टी इन्टरनेसनल जाजरकोट ग्रुपका 77का संयोजक खम्ब जंग शाह। उहाँसँग हामी भूकम्पपछि जाजरकोटमा मानवाधिकार लगायतका क्षेत्रमा के कसरी कामहरू भइराखेका छन्, नागरिकको मानवाधिकार हनन भएका छन् या छैनन्, कसरी हेरिराख्नु भएको छ, यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद बालकुमारजी।
हजुर, अहिले यो भूकम्पपछि यहाँले कसरी काम गरिराख्नु भएको छ, समन्वय सहकार्य, यहाँ चाहिँ एउटा रेडक्रसको पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ भने एमनेस्टीमा पनि हुनुहुन्छ र सँगसँगै नागरिक समाजको पनि नेतृत्व गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
अब यसरी भन्दा खास जिम्मेवारी त मलाई कसैले दिएको छैन, तैपनि एउटा मानवीय हिसाबले रेडक्रसको नाताले, मानव अधिकारको नाताले म आफै पनि सम्बन्धित क्षेत्रमा सक्रिय छु र सक्रियको कुरा यहाँलाई थाहै होला। म विभिन्न ठाउँमा गएर रेडक्रसका सामग्रीहरू कहाँ दिनुपर्छ, कसलाई दिनुपर्छ भन्ने विषयमा म अगाडि बढेकै छु। र अब जहाँसम्म भनाइ छ अगाडि बढ्ने कुरामा त्यति मलाई कसैले जिम्मेवारी, ठोस जिम्मेवारी नदिएको हुनाले मैले सम्बन्धित रेडक्रसबाट गर्नुपर्ने भूमिका बाहेक अन्य भूमिका मैले केही गर्न पाएको छैन।
हजुर, अनि अब एउटा मानवाधिकारका क्षेत्रमा पनि यहाँ चाहिँ लागिराख्नु भएको हुनाले यहाँ भूकम्प प्रभावित नागरिकहरूको मानवाधिकारको अवस्था केही बुझ्नु भएको छ?
यस विषयमा त मैले धेरै कुरा फेसबुकमा राखिसकेँ होइन। एउटा नागरिकले बाँच्न पाउनुपर्ने, उसले पाउनुपर्ने सुविधा, राज्यले दिनुपर्ने सुविधाबाट वञ्चित हुन गएमा त्यो पनि एउटा मानवाधिकार हननभित्र पर्ने भएको हुनाले मैले सबभन्दा मलाई दुःख लागेको विषय के छ भने भूकम्प पीडितको जुन चाहिँ वितरण गर्ने प्रणालीको कार्यविधि छ, त्यो कार्यविधितर्फ मेरो पटक्कै चित्त नबुझेको कारणले त्यति व्यवहारिक पनि नभएको, कता कता चाहिँ विवेकी अविवेकी पनि हो कि भन्ने मन लाग्छ के। अब जुन असम्भव असम्भव कुराहरू, हुनै नसक्ने कुराहरू कार्यविधि बनाइदिएर त्यो पनि सुन्दैछु, कता गोर्खाको चाहिँ कहिलेको चाहिँ जमानाको चाहिँ कार्यविधि ल्याएर जाजरकोटमा थुपारेको भन्ने कुरा त्यो पनि सुन्नमा आयो। अब म एउटा यहाँलाई के उदाहरण दिन सक्छु भने दुईजना 70-75 वर्षका लोग्ने स्वास्नी मात्रै बुढाबुढी रहेछन् भने तिनीको चाहिँ घर कसले भत्काइदिने, उनको छोराछोरी कोही छैनन् रे, अनि त्यो घर भत्काउने पैसा कसले दिने?
हजुर। हजुर।
यसतर्फको पनि विकल्प सरकारले किन खोजेन अथवा स्थानीय सरकारले किन खोजेन? यस्तै यस्तै विषय कुराहरू जस्तो एउटा घर कसैको नेपालगञ्ज छ भने त्यो पनि नपाउने भन्ने कस्तो कुरा हो यो? कसैले घर हाल्ला, नेपालगञ्ज हाल्ला, काठमाडौँ हाल्ला, तर बस्न त सधैँ जाजरकोट बस्छ नि।
हजुर।
अनि नेपालगञ्ज घर हालेको बहानामा यस्तो कुराहरूबाट वञ्चित गर्न के व्यवहारिक हो त? मलाई यस्तै यस्तै लागेर मैले फेसबुकमा धेरै कुराहरू राखेँ र कता कता त्यो फेसबुकले दुई चारवटा कुराहरू संशोधन गराएको रहेछ। त्यसतर्फ त अलि मलाई खुसी लाग्यो। भन्ने हो भने बिचरा सिधो बिचरा नभनौँ, जिल्ला प्रशासन पनि लागेकै छ, तर अब उसलाई पनि चाहिँ मतलब सहयोगबाट जनप्रतिनिधि, विभिन्न नागरिक समाज सबैबाट सहयोग हुनुपर्ने अवस्था हो क्या। अब यहाँ खालि टिका टिप्पणी कुरा काट्ने बाहेक अरू चाहिँ देखिँदैन र यथार्थ कुरा पनि बुझिँदैन, जसले जे मन लाग्यो त्यही बोलेका छन्। अब भन्नुहुन्छ भने झन्डै झन्डैले त्यो राहत चाहिँ भुइँमा बिछाए पनि पुग्ने खालको आइसकेको छ, तर के भयो भने वितरण गर्ने प्रणालीमा अलिकति पारदर्शिता, व्यवहारिकता नभइदिएको कारणले जथाभावी कसै कसैले त आफ्नै चाहिँ मतलब घरको सम्पत्ति बाँडे जस्तो गरी ढङ्गले बाँडे, कोही राति राति गएर बाँडे। अब बुझिहाल्नुहोस्, राति राति बाँड्नुको अर्थ के हो?
हजुर।
यसमा केही न केही राजनीति करण अथवा राजनीतिक ढङ्गबाट फाइदा लिनलाई तिनी शब्द प्रयोग गर्नलाई पनि राति राति बाँडिएको भन्ने बुझिएको छ। म यसतर्फ त मलाई त पटक्कै चित्त नबुझेर यसबारेमा पनि मैले फेसबुकमा राखेँ।
हजुर।
मेरो फेसबुकले असर गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ।
अनि जस्तो अब यो ग्रामीण भेगमा विशेष गरी कुशे अनि बारेकोट र भेरी अनि नलगाड नगरपालिकामा बढी अलिकति प्रभावित देखिन्छ र त्यहाँ चाहिँ अब त्यहाँका नागरिकहरूलाई अब खानेकुराहरूको अभाव, त्यसपछि लगाउने कपडाहरू, न्यानो कपडाहरूको अभाव, विभिन्न कुराहरू चाहिँ आयो होइन। त्यस विषयमा चाहिँ कसरी हेर्नु भएको छ? त्यहाँ चाहिँ मानवाधिकार नेपालको संविधान अनुसार खान पाउने, बाँच्न पाउने, सार्वजनिक रूपमा चाहिँ अब आफ्ना चाहिँ अभिव्यक्तिहरू गर्न पाउने विभिन्न अधिकारहरू छन् मौलिक हक अन्तर्गत, र ती हक अधिकारहरूलाई प्रयोग गर्नका लागि पनि अब नागरिकहरूलाई समस्या भयो, एकदमै चाहिँ अब खानेकुरा नै अभाव भयो, अब खाना नपाउँदाखेरि चाहिँ अब कसरी बाँच्ने भन्ने कुराहरू पनि आएको थियो जो भूकम्प प्रभावितहरूको लागि। त्यसैले अब त्यस्तो अवस्थामा कसरी काम गर्न चाहिँ सहज होला, अब त्यस्तोमा चाहिँ अब सहयोग गर्ने निकायहरूले चाहिँ कसरी काम गर्नुभयो होला भनेर चाहिँ हेर्ने हिसाबमा चाहिँ यहाँले कतिको अब आफ्नो अनुगमन यताउता घुम्ने क्रममा जानुभयो अथवा बुझ्नुभयो कि भएन?
अब मैले धेरै ठाउँमा रेडक्रसको चाहिँ राहत सामग्री वितरण गर्ने सन्दर्भमा म धेरै ठाउँमा गएँ। अब सिधै यसरी भन्नुपर्ने हुन्छ, बाँच्न पाउने त मानवको अधिकार हो। अब जसरी अहिले हामी विभिन्न पत्र पत्रिका होइन, रेडियोबाट विभिन्न चाहिँ मतलब माध्यमबाट हामी पाउँछौँ, आज चाहिँ चिसोले चाहिँ मतलब यतिजना मरे, आज चाहिँ पालमुनि बसेर चाहिँ रोग लागेर यो अवस्था भएको छ भनेपछि यसबाट भन्नै परेन मानवाधिकारको हनन भएको छैन भनेर। किनभने पक्कै भएको छ। कुन मानेमा भएको छ भने यो जुन म यसलाई त के भन्छु भने आवास गृह, आवास जुन भनिन्छ नि अस्थायी आवास, यो बाख्राको खोर हो कि मान्छे बस्ने खोर हो, यसतर्फ पनि मेरो चाहिँ ध्यान पुगेको छ।
हजुर।
त्यो एउटा अस्थायी आवासमा को बस्ने, छोराछोरी कहाँ बस्ने, सामान कहाँ राख्ने, छोरा बुहारी कहाँ बस्ने, जेठाजु बुहारी कहाँ बस्ने, यो अवस्था गर्नुभन्दा नेपाल सरकारले के गर्नु पर्थ्यो भने तिमीहरूले आफू बस्न लायकको घर बनाऊ, त्यसमा तत्काल हामीले 50,000 तिमीलाई दिएका छौँ भन्ने किसिमको एउटा चाहिँ त्यो नीति बनाइदिएको भए अहिले यो अस्थायी टहराको पनि विभिन्न किसिमको चाहिँ यो झमेला, एक त चाहिँ पीडित भएर उनीहरू आफै पीडित छन्, त्यसमा पनि यो कार्यविधिको झमेलाले गर्दा झन् उल्टो चाहिँ मतलब दुःख पाएको, झन्झटको अवस्थामा घेरिएको जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अब यसका लागि राज्यको माथिल्लो निकायमा बसेका नेताहरू, त्यसै गरी विभिन्न नेतृत्व गरेका मानवाधिकारकै पनि विभिन्न मानवाधिकार आयोगदेखि लगेर होइन विभिन्न सङ्घ सङ्गठनहरू छन्, तिनीहरूले पनि ध्यान आकर्षण गराउनु पर्ने हो। त्योतर्फ यहाँ मार्फत, यहाँको च्यानल मार्फत चाहिँ पठाउने, जानकारी गराउने भयो कि भएन?
एकदम समसामयिक विषयको प्रश्न गर्नुभयो, धन्यवाद छ बालकुमारजी। यस विषयमा मैले जति फेसबुकमा राखेँ त्यो फेसबुकमा मैले चाहिँ प्रदेशका सङ्घका आदरणीय मान्यज्यूलाई समेत च्याट गरेर राखेँ।
हजुर।
उहाँमा पनि केही चाहिँ अलिकति पुगोस्, उहाँले पनि केही सङ्केत गर्नुहोला जिल्ला प्रशासन कार्यालयतिर अथवा माथिल्लो निकायतिर केही संशोधन गर्नुपर्ने भए त्यतातिर पनि गरिदिनुहुन्छ कि भनेर आशा राख्ने दृष्टिकोणले उहाँहरूलाई समेत च्याट गरेर मैले चाहिँ त्यति फेसबुकमा राख्ने गरेको हो। र कता कता फाटाफुट्टै एक दुईवटा भए तापनि धेरै कुराहरू संशोधन हुन बाँकी छ, त्यो भएको पनि छैन।
हजुर। अब यस्तो नहुनुमा चाहिँ के कारणले चाहिँ होला जस्तो लाग्छ?
यस्तो नहुनेमा कारण त मलाई के लाग्छ भने यो अलिकति हाम्रो भन्छ नि होमवर्क नगरिदिने, अब पत्रकारहरू, बुद्धिजीवी मान्छेहरू, विभिन्न चाहिँ सर्वदलीय चाहिँ मतलब टाइपका तिनी सबै नेताहरूलाई अथवा जनप्रतिनिधिहरूलाई बोलाएर यो गर्दा के होला, यो गर्दा के राम्रो होला, के नराम्रो होला भनेर अलि विस्तृत रूपमा गहन चाहिँ मतलब गम्भीर रूपमा छलफल गरेर यो कुरा व्यवहारिक हुन्छ, यो व्यवहारिक हुँदैन, यो चाहिँ अवस्था छ भन्ने कुराहरू त्यसमा माझिन्थ्यो र अन्तिममा निष्कर्ष चाहिँ मतलब राम्रो निक्लिन्थ्यो।
हजुर। हजुर।
तर यहाँ अब दुई चारजना त्यो एउटा समिति हुन्छ, त्यही समितिका मान्छेलाई बोलायो, तिनी बोलाउनेले तिनी समितिमा बसेका मान्छे नै योग्य हुन्छन् भनाइ छैन।
हजुर।
अन्य चाहिँ मतलब कोही ज्येष्ठ नागरिक अथवा विभिन्न किसिमका चाहिँ मतलब तहमा अघि चाहिँ भोगेका पुराना नेता कार्यकर्ताहरूलाई बोलाएर भेलाको रूपमा सल्लाह लिइदिएको भए सायद यो अवस्था आउँदैन थियो होला।
हजुर। अनि सँगसँगै अबका दिनमा मानवाधिकारको क्षेत्रमा अथवा चाहिँ परोपकारी क्षेत्रमा चाहिँ अब कसरी काम गर्यो भने अब वर्षायाम पनि सुरु हुने हुन्छ गर्मी महिना सकिएपछि, त्योभन्दा अगावै काम सम्पन्न गर्नका लागि अस्थायी टहराहरू बनाइसक्न, त्यसपछि अरू पनि वैकल्पिक उपायहरू चाहिँ खोजी गर्नका लागि स्थानीय सरकार लगायत सरकारवालाहरूले चाहिँ के गर्दा अझ उपयुक्त होला?
अब यस्तो मानवाधिकारको विषयमा प्याट्ट चाहिँ हाम्रो जस्तो एमनेस्टी इन्टरनेसनल प्याट्ट अगाडि बोल्नुभन्दा पनि यहाँको स्थानीय चाहिँ जो नेपाल मानव अधिकार सङ्गठन छ नि, त्यो कतिको सक्रिय छ छैन भन्ने कुरा उसैले जानुहोस् होइन। अब यसतर्फ धेरैमा धेरै भन्न चाहन्न, तैपनि चित्त नबुझेर मैले आफ्नो मानवाधिकारको हैसियत अथवा चाहिँ एमनेस्टीको हैसियत, रेडक्रसको हैसियत र ज्येष्ठ नागरिकले चाहिँ पहिले भोगेका र अहिले पछि पनि भोग्न सकिने अवस्थाको अलिकति मलाई मनमा आएर मैले बोल्ने ठाउँ भन्ने ठाउँ सबै कुराहरू जानकारी गराएको छु बालकुमारजी।
हजुर, सँगसँगै अब जाजरकोटमा अन्य सरकारवाला निकायहरूसँगको सहकार्य समन्वय जो विभिन्न दातृ निकायहरू छन्, रेड क्रस मा चाहिँ यहाँ धेरै खटिनु भएको छ। रेड क्रसले चाहिँ अन्य दातृ निकायहरूसँग पनि सहकार्य समन्वय गरिराखेको छ अथवा रेड क्रसको केन्द्रीय कार्यालय मार्फत कामहरू भइराखेका छन्, प्रदेशले कसरी हेरिराखेको छ?
एकदम दाबीका साथ भन्छु, रेड क्रसले चाहिँ मतलब पूर्ण रूपले कार्य गरेको छ। यसैबाट भन्नुहोस्, जस्तो भनौँ नेपाल सरकारले एउटा आवास, अस्थायी आवास मात्र भनेको छ भने रेड क्रसले चाहिँ टोयलेट, खानेपानीको साथसाथै एक्स्ट्रा 15,000 नगद पनि वितरण गरेको छ।
हजुर।
यसबाट पनि बुझिन्छ रेड क्रसले गर्नुपर्ने कर्तव्य गरेको छ। र मलाई एउटा के दुःख लाग्छ भने हामीहरू नै भनौँ न, हामीहरूको एउटा स्वभाव के छ भने चिया पसलमा बसेर होइन अथवा पिपल चौतारीमा बसेर सिडिओले यस्तो गरेन, रेड क्रसले यस्तो गरेन, पत्रकारले यस्तो गरेन भनेर कुरा काट्ने चाहिँ धेरै पाइन्छ क्या। यो चाहिँ दुर्भाग्य नै मान्नुपर्छ। सम्बन्धित तिनी जो कराउने मान्छेहरू त सम्बन्धित क्षेत्रमा गएर भन्न सक्छन् नि, टेबल ठटाउन सक्छन् नि, त्यो किन नगरेको होला? यसले गर्दाखेरिले नै बुझिसक्यो, प्रहरी प्रशासन सबले बुझिसक्यो, यिनीहरू चाहिँ गफ मात्रै गर्ने हुन्, कुरा मात्रै चुट्ने हुन्, यिनीका हातबाट सिन्को भाँचिँदैन भन्ने कुरा सबैले बुझिसक्यो, सबै जनताले बुझेका छन्।
जस्तो अब त्यस्ता मान्छेहरू जो अलिकति केही भन्न चाहने, केही आफूलाई चाहिँ चित्त नबुझेको कुरा छ भने हामीलाई पनि यहाँ टेलिफोन मार्फत अथवा कार्यक्रममा सहभागी भएर पनि यसरी नै कुराकानी गरेर यो कुराहरू चाहिँ म सिडिओलाई भन्न चाहन्छु, यो कुरा चाहिँ म रेड क्रसलाई भन्न चाहन्छु, यो कुरा चाहिँ म पत्रकारलाई भन्न चाहन्छु, अथवा यो कुरा म स्थानीय सरकारलाई भन्न चाहन्छु, यो हुनुपर्छ, यहाँ यो भइरहेछ, यो हुनुपर्छ भनेर एउटा चाहिँ तर्क गर्ने भन्ने ठाउँहरू पनि त छन् नि त, होइन? त्यसको लागि पनि हामी, तपाईँले रेडियो सुनिराख्नु भएको छ, कसैलाई केही भन्न मन छ भने हामीसँग सम्पर्क राख्नुभयो भने तपाईँका कुरा मजासँग यसरी नै हामी छलफल गर्न सक्छौँ। सबै तपाईँको सरकारवाला निकायसँगै सँगै बसेर यसरी नै हामी एउटा चाहिँ समाधानको उपाय गर्न सक्छौँ। र यो पनि मैले जानकारी गराएँ। र सँगसँगै अब आजको समीक्षामा विशेष गरी यो भूकम्प प्रभावित क्षेत्रमा नागरिकहरूलाई अब अस्थायी टहरा सँगसँगै उनीहरूको जीवनस्तरलाई सुरक्षित गर्नका लागि, उनीहरूलाई चाहिँ संरक्षण गर्नका लागि अब सरकारवाला निकायले के गर्नुपर्छ होला? यहाँ एउटा चाहिँ अब विभिन्न क्षेत्रमा आफ्नो अनुभव पनि भएको र विभिन्न क्षेत्रमा यहाँ चाहिँ सहभागिता जनाउनु भएको हुनाले अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अब अन्तिममा त अब जुन अस्थायी जुन आवास टहरा भयो नि, यो अस्थायी आवास टहराको चाहिँ भुक्तानी दिने विषयमा अलिकति सरलता चाहिँ ल्याइयोस् र त्यो आवास अस्थायी भवन बनाउने परिवार कस्तो खालको छ, त्यहाँ वृद्ध कोही चाहिँ मतलब अशक्त चाहिँ अथवा बिरामी परिवार छन् कि, त्यो कारणले यसले अस्थायी बनाउनु टहरा बनाउन सकेन कि, त्यसतर्फमा पनि स्थानीय सरकार अझ मतलब स्थानीय चाहिँ जिल्ला प्रशासन कार्यालयभन्दा पनि स्थानीय सरकार चनाखो हुनुपर्ने मैले देखेको छु। र मैले भन्नुपर्ने कुरा त के छ भने अब भनियो, लेखियो, सुनियो, केही अंश सुने तापनि धेरै कुराहरू नसुनिएको हुँदा सायद अहिले विभिन्न मन्त्री आएको बेला अथवा कुनै किसिमका चाहिँ मतलब मान्यहरू आएको बेलामा जनप्रतिनिधिहरूले जुन बोल्ने क्रममा बोलिराख्नु भएको छ, म फेसबुकबाट हेर्छु, त्यसमा मैले भनेका कुराहरू पनि केही कुरा चाहिँ आइदिएको मैले पाएँ, खुसी पनि लाग्यो। तर बोलेर भएन, काम गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
तपाईँ सुनिरहनु भएको छ कार्यक्रम आजको समीक्षा। आज हामी आजको समीक्षामा जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले आयोजना गरेको दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउन आउनुभएका छेडागाड नगरपालिकाका एकजना
यस्ता व्यक्तित्वसँग कुराकानी गर्छौँ जसले आफ्नो जीवनयापनमा गीत सङ्गीतलाई नजिकबाट हेर्नुभयो र गीत सङ्गीत गुनगुनाउँदै आफ्ना कर्महरू गरिराख्नु भएको छ। कहिलेकाहीँ गाउनु पनि हुन्छ, कहिलेकाहीँ चाहिँ आफ्नै कल्पनामा रमाउनुहुन्छ। उहाँको छोटो भेटमा उहाँले एक दुईवटा टुक्का चाहिँ गाउनुभएको थियो। त्यसपछि उहाँसँग कुरा गर्न मन लाग्यो र हामीले आजको समीक्षामा उहाँसँग उहाँका आफ्ना कला प्रतिभाहरूसँग नजिक हुने हामीले प्रयास गर्यौँ। बाँकी कुराकानीबाट।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम आजको समीक्षा। आज हामी जाजरकोटका एकजना यस्ता प्रतिभासँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ छेडागाड नगरपालिकाको हुनुहुन्छ। उहाँको परिचय उहाँकै आवाजमा तपाईँ सुन्नुहुनेछ। हजुरको परिचय?
छेडागाड नगरपालिका वडा नम्बर 5, मेरो नाम सोना साई हो। कुशे गाउँपालिका वडा नम्बर 5 8 मेरो माइती घर हो। छेडागाड नगरपालिका वडा नम्बर 5 मेरो कोइली घर हो। मेरो नाम सोना साई हो।
हजुर हजुर, यहाँ चाहिँ अहिले जाजरकोट सदरमुकाम खलङ्गामा के को सिलसिलामा आउनुभएको?
यसै उसको सिलसिलामा आएको हुँ।
यही जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले गरेको कार्यक्रममा।
त्यसै कार्यक्रममा उपस्थित हुनको लागि आएको हुँ।
हजुर, यहाँ चाहिँ अब जाजरकोटको एउटा चेलीको हिसाबले जाजरकोटका भिरपाखाहरूमा थुप्रै पटक यात्राहरू गर्नुभयो, थुप्रै पटक चाहिँ आउने जाने क्रम पनि चलिराखेको छ। घाँस दाउरा, मेलापात होइन, ग्वाला जाँदा विभिन्न खालका चाहिँ अवस्थाहरू देखिन्थ्यो होला। मान्छे कोही प्रकृति प्रेमी हुन्छ, कोही मान्छे एउटा चाहिँ छुट्टै खालको कल्पनामा रमाउने हुन्छ। यहाँ पनि त्यस्तै हुनुहुन्छ भन्नाले यहाँ चाहिँ अब जो गाउँमा हिँड्दाखेरि एक्लै डाँडा काँडा हिँड्दाखेरि चाहिँ जो गीतहरू गुनगुनाउने त्यो पनि गर्नुहुन्छ।
यो भन्नु।
हुन्छ।
हे हाम्रै जाजरकोट जिउदुन तस नसही भयो। हाम्रै जाजरकोट जिउदुन तस नसही भयो। हे लाग्यो मरमा चोट चर्के गोगर फाट्यो छाती। हे लाग्यो मरमा चोट चर्के गोगर के गो छाती। चर्केको घर फाटेको छाती देख्दा लाग्यो मलाई मर्म चोट।
हजुर, यतिखेर जाजरकोटमा भूकम्प प्रभावित धेरै छौँ हामी होइन। भूकम्प प्रभावितहरूलाई पनि यो मन चाहिँ चर्किएको छ, घरहरू चर्किएको भत्किएको अवस्थामा यो गीतलाई टुङ्ग्याउनु न अलिकति।
चर्केको घर देख्दा फाटेको मन देख्दा मलाई लाग्यो मर्म चोट।
हजुर, यो टुक्का चाहिँ सकियो होइन। अनि अब यहाँले चाहिँ गीतहरू गाउँदाखेरि जाजरकोटको यो अहिलेको कार्यक्रममा सहभागिता जनाउने कसरी मौका जुर्यो? गीतबाटै भन्नुहुन्छ?
हजुर। आएर बाग्दा यही रानी बनका दाउरा बुकुमा लाग्दा जनता चेत हातै छैन।
हजुर, अब यो भूकम्पले गर्दा मान्छेमा मन छुट्टै खालको भएको छ, मान्छेहरू विभिन्न खालका समस्याबाट गुज्रिराखेको अवस्था छ। कसरी घर बनाउने, कसरी चाहिँ अस्थायी टहरा बनाउने, कसरी चाहिँ आफ्नो परिवार चलाउने, थुप्रै समस्याहरू छन् र यही समस्याका बावजुद पनि मान्छेले जीवनयापन गरिराख्नुपर्ने बाध्यता छ। जिन्दगीका यात्राहरूमा मान्छेले आफ्ना कर्महरूलाई नरोकेर आफ्ना नियमित कर्महरू चाहिँ गर्न पनि आवश्यक छ। त्यही सिलसिलामा थुप्रै सङ्घर्षशील यात्रामा हामी सबै हिँडिराखेका छौँ। यही कुरालाई जोड्दै यहाँ गीत गाउँदै हुनुहुन्छ।
हे कानमा राखी झोला परदेशी परदेशमा धाउँछ।
कसैका मन रोला खोलु त मनगा कुरा, कसैका मन रोला खोलु त मनगा कुरा।
कसैको मन रुन्छ, खोलु त मनका कुरा। मनका कुरा खोलेर आफ्ना मनका भावनाहरू व्यक्त गर्ने, मनका भावनाहरू कसैलाई सुनाउने पनि आफ्नो आफन्त साथीभाइ चाहिन्छ र साथीभाइहरूले सुनिदिने, आफ्ना मनका कुराहरू भावनाहरू चाहिँ बुझिदिने कमै मात्रामा मान्छे हुन्छन् यो संसारमा। र पनि हामी यही संसारमा बाँचिरहेका छौँ, आफ्ना कर्महरू गरिराखेका छौँ। हजुर।
बुन्या त बाद नै लाउँ बुन्या चितरा छैन, खाउँ बुन्या त बाद नै लाउँ बुन्या चितरा छैन, आउन्या दिनको आस नै गया दिनको सोचन गर्दा, आउन्या दिनको आस नै गया दिनको सोचन गर्दा।
गएका दिनहरू सोच्दाखेरि आउने दिनको आश हुँदैन, तर पनि हामी आफ्नो जिन्दगीका यात्राहरू निरन्तर रूपमा आफ्ना कर्महरू गर्दै अगाडि बढिराख्नुपर्ने यो जीवनयापनको यात्रा हो। कार्यक्रम आजको समीक्षामा छौँ। आज हामी अलिकति फरक ढङ्गबाट कुराकानी गरिराखेका छौँ, किनकि आज जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको दोस्रो वार्षिक उत्सव पनि छ। त्यसै गरी आजै उद्योग तथा उपभोक्ता हकहित संरक्षण कार्यालयले औद्योगिक प्रदर्शनी गरेको छ भने कृषि विकास कार्यालयले कृषि उपजहरूको प्रदर्शनी गरेको थियो। जति मात्रामा सहभागिता हुनुपर्ने हो त्यति हुन नसकेको त्यहाँ चाहिँ बताइएको छ सम्बन्धित कार्यालयहरूको तर्फबाट, र आम नागरिकहरूले पनि जति हेर्न चाहेका थिए त्यति चाहिँ देख्न सकेनन्। विभिन्न कारणले हुनसक्छ, भूकम्पपछि यो थलाथला भएको यो मन अनि त्यसै गरी यो वातावरण सबै कुरामा तरकारीहरू लगाउनु पर्ने अवस्था, तरकारीहरू चाहिँ ल्याउने अवस्था त्यो नहुन सक्छ। कतिपयले घर बनाइराख्नु भएको छ, कतिपय चाहिँ आफ्नै बाध्यता र व्यवस्थामा बाँचिरहनु भएको छ, यात्रामा सङ्घर्षशील कर्महरू गरिराख्नु भएको छ। त्यसले पनि यी समस्याहरू उब्जिएका हुन सक्छन्। र पनि राम्रै भयो आजको कार्यक्रम, किनकि भूकम्पपछि विरक्तिएका मनहरूलाई एउटा चाहिँ खुसियालीको एउटा पन दिने खालको वातावरण बनेको थियो। केही बेर भए पनि गैरीखालीमा धेरै मान्छेहरू एकदमै खुसीका साथ सहभागिता जनाउनु भएको थियो। कार्यालयका कार्यालय प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब उपरीक्षक लगायत जिल्लाका केही राजनीतिक दलका नेतृत्वहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसै गरी संविधान सभा सदस्य अथवा राष्ट्रिय सभाका सदस्य पारसमणि शर्मा, मायाप्रसाद शर्मा पनि सहभागी हुनुहुन्थ्यो कार्यक्रममा। त्यसै गरी जिल्लाका धेरै पालिकाबाट सहभागिता जनाइएको थियो। ढिमेको खाँडो नाचले मन लोभ्याएको थियो। त्यसै गरी शिवालयको मारुनी नृत्यले पनि धेरैको मन चाहिँ लोभ्याएको थियो। त्यसै गरी नलगाडको ख्याली नाच पनि एउटा छुट्टै खालको प्रस्तुति थियो। त्यसै गरी भेरी नगरपालिका 3 को 2 को नाचहरू पनि त्यहाँ प्रस्तुत गरिएको थियो। त्यसै गरी विभिन्न ठाउँका झाँकीहरू देखाइएको थियो। फेरि पनि तपाईँको गीत आउँदैछ।
हजुर, एउटा हे औला फुल्यो रन्जीलेका फुल्यो बाँझ बुरासी, औला फुल्यो रन्जीलेका फुल्यो बाँझ बुराउँसी, यो परानी चन्जी रिडा नेपाल छोड्ने छैन, यो परानी चन्जी रिडा नेपाल छोड्ने छैन। हस् त, धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद। निकै नै मिठो स्वरमा आफ्नो गीतहरू गाउनुभयो, यहाँलाई चाहिँ धन्यवाद। यहाँको आगामी यात्रा अझै सफलता प्राप्त होस् यही कामना गर्छौँ र अहिले पनि हामी छुट्टिन्छौँ।
हस्, नमस्कार, धन्यवाद।
श्रोताहरू, आजको समीक्षात्मक यो प्रस्तुति कार्यक्रममा आजको समीक्षामा धेरै कुराहरू तपाईँले जानकारी पाउनुभयो होला भन्ने हामीलाई लागेको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथ आउने नै छौँ। कार्यक्रम आजको समीक्षा तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्ना सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ। नयाँ जानकारीमूलक, तथ्यपरक, विभिन्न विश्लेषणमूलक छलफल र कुराकानी ल्याएर आउनेछौँ। कार्यक्रम आजको समीक्षा सुन्दै गर्नुहोला। रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जमा यो कार्यक्रम तपाईँ प्रायोजन गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला, जसको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर छ 9864792580। यसमा टेलिफोन गरेर तपाईँ यो कार्यक्रमलाई प्रायोजन गर्न चाहनुहुन्छ, विज्ञापन बजाउन चाहनुहुन्छ भने फोन गर्नुहोला। यो जानकारीसँगै बिदा हुनुभन्दा पहिला आजको समीक्षात्मक यो कार्यक्रममा प्रविधिमा साथ दिने रेडियो पृथ्वी एफएमका प्राविधिक मित्र र त्यसै गरी रेडियो हाम्रो पाइलाका प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँ सम्पूर्ण श्रोताहरू जसले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको समीक्षात्मक छलफल यो जानकारीमूलक प्रस्तुतिमूलक कार्यक्रमबाट म प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार।